हामी नेपालमा एउटा मात्रै प्राइभेट क्षेत्र, सार्वजनिक जनतासँग सरोकार राख्ने सार्वजनिक यातायात सेवा प्रवाह गरेको क्षेत्र, विगत लामो समयदेखि पीडै पीडाले भरिएको क्षेत्र हो यो। त्यसका बावजुद पनि हामी बाध्यकारी आफ्नो जीवनयापन गर्नका लागि, आफ्नो लगानी जीविकोपार्जन गर्नका लागि र लगानी सुरक्षण गर्नका लागि पीडै परेर भए पनि हामीले पेसा सञ्चालन गर्दै आएका थियौँ। र अहिले तत्काल फेरि के भयो भने फेरि वज्रपात। हामी 2062-63 को जनआन्दोलनमा पनि लामो समय तपाईँको मधेस आन्दोलनमा पनि लामो समय हाम्रो व्यवसायहरू पीडामा पर्नु पर्यो। 46 सालको परिवर्तनका आन्दोलनमा पनि लामो समय हाम्रा व्यवसायहरू पीडामा परे र त्यो आन्दोलनको सम्वाहक भएको यो क्षेत्रलाई अब अहिले आएर जब लोकतन्त्र प्राप्ति पछाडि पनि व्यवसायका मागहरू मुद्दाहरू कहिले सम्बोधन भएनन्। बरु के भयो भने मैले यहाँहरूलाई प्रश्न पार्न खोज्दा नेपालमा सवारी ऐन सञ्चालन 2049 सालमा भयो। त्यो नेपालको सङ्घीय सरकारले सञ्चालन गर्दछ, त्यो ऐन सञ्चालन गर्ने हो र प्रदेश गणराज्य त अहिले पछि भयो। र त्यो सवारी ऐन 2049लाई पुरै अवलम्बन गरेर सवारी ऐन 2049को सङ्घीय मान्यता विपरीत आजभन्दा लगभग कति गते भने 2 महिना 1 गते 2082 2 महिना 1 गते गण्डकी प्रदेश सरकारले यो छवटै सातैवटा प्रदेशले यो तयारी गरिरहेको अवस्था हो। तर निर्णय गर्ने सन्दर्भमा 2082 2 महिना 1 गते गण्डकी प्रदेश सरकारले एउटा निर्णय गर्यो। सवारी ऐन 2049को परिच्छेद 2 को दफा 8 को 2 लाई जोडेर के गर्यो त दफा 2 को ज भन्ने एउटा शब्द थपेर त्यहाँ के गरिदियो भने जुन प्रयोजनका लागि ल्याइएका रातो प्लेटका सवारी साधनहरू, प्राइभेट सवारी साधनहरूलाई पनि सार्वजनिक यात्रु बोक्न दिने र जथाभावी यातायात सञ्चालन गर्ने भन्ने एउटा निर्णय गर्यो। त्यो निर्णय गरिसके पश्चात व्यवसायी अहिले बाध्यकारी भएर आन्दोलनमा आउनु परेको, किनभने हामी 2000 लगभग यो 20औं वर्षको इतिहासमा विभिन्न खालका यातायात व्यवसायीले राज्यसँग माग गऱ्यौँ। सार्वजनिक यातायात सञ्चालन गर्दाका कठिनाई, दुःख, पीडा र लगानी सुरक्षण लगायतका विषयमा हामीले धेरै कुराहरू माग राख्यौँ प्रदेश सरकारसँग, स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग। तर सबै मागहरू अहिलेसम्म पुरा गर्ने सन्दर्भ यो पनि हाम्रो एउटा जवाफदेहिता हो। नेपालीहरूको लगानी हो, नेपाली नागरिक मजदुरहरू छन्, ठुलो उद्योगको रूपमा परिभाषित क्षेत्र हो। यिनका मुद्दाहरूलाई सम्बोधन गर्ने सट्टामा बरु यिनलाई छुट्टै फेरि हिजो त विभिन्न कम्पनी, गाडी आयात गर्ने कम्पनी, विभिन्न तपाईँको बिचौलियाहरूको बिचमा भएर निर्णय गर्दा परेको पीडा छँदै थियो भने अहिले त फेरि तपाईँको जुन प्रयोजनले आएको गाडी हो त्यो प्रयोजनलाई फेरि यहाँ नेपालमा आएर परिवर्तन गरी अर्कै प्रयोजन बनाएर सार्वजनिक क्षेत्रलाई तहस नहस गर्ने भूमिका गर्यो। त्यो भूमिकाका विरुद्ध तपाईँको 2082 2 महिना 13 गते बिहान 10 बजेदेखि यो आन्दोलन सुरु भएको गण्डकी प्रदेशबाट। अनि गण्डकी प्रदेशमा आबद्ध भएका सम्पूर्ण महासङ्घमा आबद्ध साथीहरू सम्पूर्ण यो अहिले एउटा यो के सार्वजनिक यातायात व्यवसायी बचाउ अभियान एउटा खडा भएको छ। त्यो बचाउ अभियानमा सबै व्यवसायी महासङ्घहरू अनि मजदुर सङ्गठनहरूको एकबद्धताका आधारमा गण्डकी प्रदेशको राजधानी पोखरामा 10 महिना 13 गते सरकारवाला मन्त्रालयहरू बीच ज्ञापन पत्र बुझाउने निर्णय भयो। त्यसपछि 2 महिना फेरि 13 गते 2 बजे पत्रकार सम्मेलन मार्फत यो कार्यक्रमहरू जानकारी गराइयो, अवगत गराइयो। फेरि 2 जना 14 गते सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाइयो, सबै सातै प्रदेशका सरकारवाला साथीहरूले। र 2082 जेठ 18 गते आज हामीले देशैभरि 16 गतेबाट गण्डकी प्रदेशमा अनिश्चितकालका कारणले अनिश्चितकालीन बन्द सुरुवात भयो र 16 र 17 गते त्यो माग पुरा नभएपछि 18 गते नेपाल अधिराज्यभरि देशैभरि सातै प्रदेशमा कालो झन्डा सवारी साधनमा लगाएर हामीले विरोधाभास एउटा आवाज बुलन्द गरेका छौँ। आज सबै सवारी साधनमा कालो झन्डा विरोध स्वरूप हामीले त्यो कालो झन्डा लगाएका छौँ।
विरोधाभास कि विरोध स्वरूप।
र यदि आज बेलुकासम्म पनि राज्यले यो मागलाई सम्बोधन गर्ने निर्णय, आफ्नो गलत निर्णयलाई परिवर्तन गरेन भने हामी भोलिबाट अनिश्चितकालीन मेचीदेखि महाकालीसम्मका सम्पूर्ण यातायात व्यवसायी साथीहरूले आफ्ना सवारी साधन घरमा थन्क्याएर हामी पूर्ण आन्दोलनको तयारीमा गइरहेका छौँ।